सत्तारुढ दल नेकपाले चुनावी घोषणापत्रमा शिक्षा र स्वास्थ्य क्षेत्रलाई नाफामुखी हुन नदिने र समाजवाद उन्मुख व्यवस्थातर्फ मुलुकलाई लैजाने संकल्प गरेको छ। तर संसदको शिक्षा तथा स्वास्थ्य समितिमा रहेका नेकपाका सांसदहरु भने निजी क्षेत्रलाई पोस्ने गरी नाफामुखी शिक्षा नीतिको पैरवीमा लागि परेका छन्।
संविधानले शिक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरी 12 कक्षासम्मको शिक्षालाई निशुल्क गरेको छ। सत्तारूढ दलले समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना गरेको छ। सरकारले गठन गरेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले पनि निजी विद्यालय 7 वर्षभित्र गैर नाफामूलक सार्वजनिक गुठीमा रूपान्तरण गर्न सुझाव दिएको छ।
अहिले जुन व्यावसायिक प्रवृत्तिबाट सञ्चालन भएको छ, नाफा कमाउने आर्जन गर्ने उद्देश्यबाट छ, त्यसो होइन, सामाजिक उत्तरदायित्व वहन गर्ने बनाउने र नाफामूलकबाट सेवामूलकमा रूपान्तरण गर्ने समय दिएर भन्ने कुराहरू नै आएको छ।
शिक्षा तथा स्वास्थ्य सम्बन्धी कानुनलाई अन्तिम रूप दिने संसदको विषयगत समितिमा रहेका नेकपाका सांसदहरु भने निजी क्षेत्रलाई नै पोस्ने नीतिको पैरवी गरिरहेका छन्। शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरु सरकार र डाक्टर गोविन्द केसी बीच भएको सहमति विपरीत नाफामूलक निजी मेडिकल कलेज खोल्न मिल्ने कानुन बनाउन लागि परेका छन्।
आउने 10 वर्षसम्म पनि काठमाडौँ बाहिर पनि मेडिकल कलेजहरू खुल्दैनन्। त्यसकारण हामी गोविन्द केसीजीसँग संवाद गर्न खोजिरहेको कुरा के हो त भन्दा काठमाडौँ बाहिर एकातिर मेडिकल कलेज खोल्नुपर्छ, त्यो खोलौँ, यसलाई एउटा कानुनी हिसाबले खोलौँ भन्ने हाम्रो एउटा कुरा छ।
योभन्दा पहिला जो आशय पत्र राज्यले नै दियो, राज्यले नै दिइसक्यो, काठमाडौँ बाहिरकाले के गर्ने भन्ने चाहिँ छलफल चलिरहेको छ। तर त्यो विषयमा के गर्ने भन्ने कुरा अब समितिले उपसमितिमा बस्दैछ, एउटा निष्कर्षमा पुग्छ।
एकातिर शैक्षिक क्षेत्रमा नाफाखोरीलाई निषेध गर्नुपर्ने सिफारिस विज्ञ आयोगले गरेको छ भने अर्कातिर चिकित्सा शिक्षालाई अझै नाफामूलक बनाउन खोजिँदैछ। यसले सत्तारूढ दलका सांसदहरूले आफ्ना सैद्धान्तिक मान्यता र चुनावी घोषणापत्र बिर्सेर दोहोरो मापदण्ड अपनाइरहेको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।